यो पावन महिना श्रावणमा हामीलाई यो शिवपुराण लगाउने एउटा सुअवसर आलोकनगरवासीहरूलाई जुरेको छ। यसको लागि त्यो सबै भगवान शिवको कृपाले नै भएको हो। उहाँले चाहिँ यस कार्यक्रमको लागि हामीमा प्रस्ताव सन्देश लिएर विश्व शान्ति अभियान नेपालका गुरु मुरलीधर पोखरेलज्यूलाई यहाँ पठाइदिनु भयो र हाम्रो बातचित अगाडि बढेर मसँगै उहाँ आएर कुरा गर्नुभएको थियो र कमिटीमा मैले कुरा गरेँ। सबै साथीहरू यो धार्मिक कार्यमा एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी सबै आलोकनगरवासी एक ढिक्का भएर यो कार्यक्रमलाई आज भव्यताका साथ सफल पार्नको लागि हामी सफल भएका छौँ। त्यसको श्रेय सम्पूर्ण यहाँ आलोकनगरवासीलाई जान्छ। त्यसैले सम्पूर्ण आलोकनगरवासीहरूलाई एकचोटि हामी आफैले ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। कुनै पनि ठाउँमा जब हामी एकजुट भएर कुनै पनि कार्य गर्छौँ भने हाम्रो त्यो कार्य अवश्य पनि सफल हुनेछ। तर त्यही कामलाई हामी पार्ट पार्ट भएर टुक्रा टुक्रा भएर गर्छौँ भने त्यो पक्कै पनि गाह्रो हुन्छ। त्यसको लागि हामीले एउटा कमिलालाई हेर्न सक्छौँ, एउटा सानो कमिला, तर त्यसमा हेर्नु कति युनिटी छ। एउटा सानो सानो तपाईँको चाहिँ मुखमा एउटा माटोको टुक्रा टुक्रा बोकेर उनीहरूले चाहिँ एउटा डङ्गुर फोहोरको चाहिँ एउटा ढिस्कोनी तयार गरिदिन्छ। यसको मतलब हामी त एउटा मानव हौँ, सबभन्दा सचेत प्राणी। भगवानले संसारमा सबै कुरा सृष्टि गर्नुभयो अरे, तर सृष्टि गरिसकेपछि उहाँलाई सबैतिर हेर्नुभयो। सबैतिर हेर्दाखेरि उहाँलाई एउटा कुरा खट्केछ, यो सबै त आफ्नो आफ्नो तालमा आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो जीवन व्यतीत गरिरहेका छन्। अब यो सबैलाई निगरानी गरेर सबैलाई सही मार्गदर्शन गरेर हिँडाउन सक्ने एउटा सर्वश्रेष्ठ प्राणीको आवश्यकता भगवानले महसुस गर्नुभएछ र एउटा सर्वश्रेष्ठ प्राणीको रूपमा मानवलाई रचना गरेर उहाँले यस धरतीमा ल्याउनु भएछ। र त्यो मानवलाई रचना गरेर जब उहाँले यो धरतीमा पठाउनु भयो र मानवलाई भन्नुभयो, बाबु तिमी जाऊ, मैले यो सारा चराचर जगत सृष्टि गरेको छु, यो जगतलाई अब तिमीले एउटा सबैलाई एउटा ब्यालेन्स मिलाएर अगाडि बढाउनु पर्छ। तिमी पहिले निरीक्षण गरेर आऊ, त्यसपछि बसेर हामी कुरा गरौँला। त्यसपछि त्यो मानव एउटा गयो, सानो खुच्चे मानव बिस्तारै गयो। जाँदा जाँदै उसले चाहिँ एउटा हात्तीलाई देखेछ, एउटा बडेमानको घर जत्रो हात्ती, जुन चाहिँ तपाईँको एउटा रुखमा उसले चाहिँ आफ्नो टाउकोलाई खनाइरहेको थियो। उसले एकछिन बसेर हेऱ्यो तलदेखि माथिसम्म हात्तीलाई, र हात्तीलाई हेर्दा हेर्दै हात्तीले टाउकोले ठेलेर त्यो रुखलाई नै उसकै अगाडि ढालिदिन्छ। र उसको मनमा पस्यो, अरे बाप रे बाप, यत्रो घर जत्रो प्राणी अनि यति बलवान, यसलाई कन्ट्रोल गर भनेर भगवानले मलाई पठाउनु भएको छ, म यसलाई कन्ट्रोल गर्न कहाँ सक्छु। त्यसपछि अलिकति अगाडि बढ्यो। अलिकति अगाडि बढ्दा उसले चाहिँ एउटा लियोपार्ड चितुवालाई देखेछ। जब त्यो चितुवा चाहिँ एकदम एउटा शिकार गर्नलाई तयार पोजिसनमा रहेछ र उसले हेऱ्यो, उसले चितुवाले दौडेर केही मिनट पनि होइन सेकेन्डमै गएर चाहिँ हरिणलाई च्याप्पै समात्यो। मान्छे पनि एकछिन चितुवाको पछि पछि दौडिने कोसिस गरेछ, तर मान्छे त्यहाँ पुग्दा पुग्दा चितुवा त 500 मिटर अगाडि पुगेर त्यो हरिणलाई समातिसकेछ। र उसले त्यहाँ विचार गर्यो, यस्तो द्रुत गतिमा दौडिन सक्ने प्राणी, यसलाई कन्ट्रोल गर भनेर भगवानले मलाई पठाउनु भएको छ, यसलाई म कसरी कन्ट्रोल गर्न सक्छु। त्यस्तै अलि अगाडि गयो, उसले एउटा चाहिँ माछालाई देखेछ, पानीमा माछा कहिले माथि कहिले तल पौडिरहेको रहेछ र हेर्दा हेर्दै त्यो माछा त कहिले माथि कहिले तल, ऊ पनि एकछिन पोखरीमा पसेर पौडिन कोसिस गर्यो तर सकेन, बाहिर निस्क्यो। फेरि केही अगाडि बढ्यो, एउटा चिललाई देखेछ, कहिले आकाशको माथि छलाङ त कहिले आकाशबाट तल धरतीमा। त्यो हेर्दाखेरि उसले विचार गरेछ, यस्तो उडेर यस्तो तेज उड्न सक्ने प्राणीलाई म कसरी कन्ट्रोल गर्न सक्छु। त्यसपछि उसलाई भित्रभित्रै रिस पनि उठेछ र भगवान समक्ष गएछ। भगवानले लाई भन्यो र के भनेछ भने, यस्ता यस्ता प्राणीहरू म भन्दा अगाडि तपाईँले सृष्टि गर्नुभएको छ, यस्ता प्राणीलाई म कसरी कन्ट्रोल गर्न सक्छु। त्यसपछि भगवान मुस्कुराउँदै भन्नुभएछ, बाबु तिमीमा पनि केही खुबी छ, त्यो खुबीलाई तिमीले जान्ने कोसिस गर। जब तिमी त्यो खुबीलाई चिनेर आफ्नो खुबीलाई चिन्न सक्छौ, त्यसपछि तिमी आफैमा सर्वश्रेष्ठ आफैले मान्न थाल्नेछौ। आदरणीय उपस्थित भक्तजनहरू, मान्छेमा सबभन्दा ठुलो खुबी भनेको एउटा थिङ्केबल ब्रेन छ, जुन कुरा एनिमलमा छैन। यदि मान्छेको जस्तै थिङ्केबल ब्रेन हात्तीमा भइदिएको भए यतिखेर मान्छेको ठाउँमा हात्तीले शासन गर्थ्यो होला, चितुवासँग भएको भए चितुवाले गर्थ्यो होला। मैले भन्न खोजेको कुरा यति मात्रै हो, हामी यत्रो ब्रेन पाएर पनि, एउटा सर्वश्रेष्ठ प्राणी भएर पनि हामीले यो समाजमा के गर्न सकेका छौँ? हामी जन्मिनुको उद्देश्य, एउटा मानव भएर जन्मिनुको उद्देश्य हामीले पुरा गर्न सकेको छौँ कि छैनौँ? यदि हामी सबै एकजुट भएर एउटा पोजिटिभ सोच राखेर हामी अगाडि बढ्ने हो भने मान्छेको जीवनमा असम्भव भन्ने कुरा केही पनि छैन। र यसको साथसाथै अलिकति हाम्रो समय कम भएकोले गर्दा म कार्यक्रमलाई अलिकति छोट्याउँदै अब यसको हामीसँग अहिलेको कार्यक्रम यो शिव महापुराण आज समापन भएकोले हामीले यो कार्यक्रमको अलिकति मोटामोटी खाका हिसाब किताब के कस्तो छ भन्ने कुरा यहाँहरू सबैमा जानकारी गराउने एउटा उद्देश्य राखेका छौँ। किनकि हिसाब किताब भन्ने कुरा जहिले पनि क्लियर हुनुपर्छ। हिसाब किताब यहाँहरूलाई पहिले हामीले मन्दिर बनाउँदा पनि मन्दिरको उद्घाटनको दिनमै हामीले आय व्यय विवरण पुरा प्रस्तुत गरेर यहाँहरूको हात हातमा दिएका थियौँ र यसपालि पनि हामीले त्यो अवश्य पनि गराएर यो हामीले नोटिस टाँस्नेछौँ। र अहिले हाम्रो पुरै हिसाब क्लियर नभइसकेकोले हाम्रो यो अहिले पनि पैसा उठिरहेको छ। अहिलेसम्मको हामीले एउटा चाहिँ अनुमानित हिसाब भनेर यो निकालेका छौँ। यहाँहरू समक्ष चाहिँ म यसलाई सरस्वती पढेर सुनाउन जाँदैछु। अहिलेसम्म हाम्रो यो हिजो बेलुकाको सम्मको हिसाब हो। हिजो बेलुकासम्म हाम्रो यो रसिदबाट चाहिँ 10,13,387 रुपियाँ उठेको छ। त्यसै गरी हाम्रो यो कलशबाट चाहिँ हाम्रो 2,75,175 रुपियाँ उठिसकेको छ र यसबाट हाम्रो अहिलेसम्म हिजो बेलुकासम्म कुल आम्दानी 12,88,562 रुपियाँ उठिसकेको छ। र यसै गरी अब हाम्रो यो खर्चको क्रममा हामीले जति पनि यो शिव पुराण महायज्ञको खर्च थियो, यो सबै जिम्मा हाम्रो विश्व शान्ति अभियान नेपाललाई एकमुष्ट 3,50,000मा हामीले चाहिँ उहाँहरूसँग सुरुमा एग्रिमेन्ट गरेका थियौँ। र यसपछिका सानातिना खर्च जस्तै हामीले कलश खरिद गरेका छौँ 3,50,000, यो चाहिँ त हजुरहरूको त्यो एकमुष्ट खर्च भयो। त्यसपछि कलश खरिद गर्दाखेरि हाम्रो अहिलेसम्म 255वटा ठुलो कलश र 27वटा सानो कलश हामीले यहाँहरूलाई टक्राइसकेका छौँ। त्यसमा को हाम्रो 1,53,870 रुपियाँ हामीले कलशको भुक्तानी गर्नुपर्नेछ अहिलेसम्मको। र त्यसै गरी अरू खर्च यो हाम्रो माटो पूर्ण र अरू अन्य खर्चहरूमा 20,295 र यो प्रसाद वितरणको लागि भनेर अनुमानित खर्च 20,000 रुपियाँ छुट्याउँदाखेरि हाम्रो कुल खर्च 5,44,165 रुपियाँ मोटामोटी हुन आउँछ। र यसबाट बचेको रकम जुन हुन्छ 7,44,397 रुपियाँ। यो रकम मध्येबाट हामीले दुईटा प्रस्ताव गरेका थियौँ। आयोजक संस्था हाम्रा मुख्य आयोजक संस्था दुईटा र त्यसमाथि हाम्रा टोलका अरू 6-7वटा आयोजक संस्थाहरू मिलेर हामीले यो कार्यक्रमलाई अगाडि बढेका छौँ। र आम्दानीको स्रोतलाई हामीले दुईटा संस्थाको बिचमा आधा आधा चाहिँ भाग लगाउने पनि हामीले अगाडि माइनटमा त्यो डिसिजन गरेरै कार्यक्रम सुरु गरेका थियौँ। र यो अनुसार हाम्रो मन्दिर व्यवस्थापन समिति यो आलोकनगर जुन छ हाम्रो यही सिद्धिविनायक यो शोभा भगवती तथा लोकेश्वर मन्दिर परिषदमा हामीले एउटा सार्वजनिक जग्गा कतै मिल्यो भने हामीले त्यहाँ चाहिँ योग ध्यान केन्द्र एउटा निर्माण गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम सुरु गरेका हौँ। र त्यसको लागि आधा रकम अहिलेको अनुमानित 3,72,198 रुपियाँ 50 पैसा हाम्रो मन्दिरको खातामा आउनेछ भने त्यसै त्यही विश्व शान्ति अभियान नेपाल को एउटा महान उद्देश्य छ उहाँहरूको पनि। उहाँहरूको उद्देश्य भनेको नेपालमा अहिलेसम्म कुनै पनि भागवत स्कुल छैन, भागवत स्कुल, भागवत पढ्नको लागि मान्छेहरू बनारस लगायत इन्डियाका विभिन्न ठाउँमा गएर पढ्नुपर्ने बाध्यता छ। उहाँहरूले चाहिँ एउटा हामी भागवत स्कुल निर्माण गर्छौँ भनेर 108वटा चाहिँ यज्ञ गर्दै हुनुहुन्छ। त्यो यज्ञमध्ये हाम्रो पनि एउटा परेको छ र त्यसको आधा रकम चाहिँ उहाँहरूले यो भागवत विद्यालय बनाउनको लागि त्यसको आधा रकम 3,72,198 रुपियाँ विश्व शान्ति अभियान नेपाललाई हस्तान्तरण गरिनेछ भन्दै अब आजको यो मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।